मंगलबारदेखि हुने बंगलादेशी राष्ट्रपति मोहम्मद अब्दुल हमिदको 4 दिने नेपाल भ्रमण मूलत सद्भावना भ्रमण हो। स्वतन्त्रतापछि बंगलादेशलाई मान्यता दिने आठौं मुलुक हो नेपाल। नेपालले जनवरी 1972मा बंगलादेशलाई मान्यता दिएपछि सुरुमै कूटनीतिक सम्बन्ध स्थापना भएको देश पनि नेपाल हो। तर 3 दशकदेखि दुवै देशबाट उच्चस्तरीय राजनीतिक भ्रमण नभए पनि सार्क सम्मेलनका समयमा भने भ्रमण भएका छन्। त्यसैले यो भ्रमणलाई ऐतिहासिक र औपचारिक भ्रमणको रूपमा लिइएको छ। बंगलादेशी राष्ट्रपति हमिदको 4 दिने भ्रमण तालिका। मंगलबार अपराह्न 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्ने, शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग द्विपक्षीय भेटवार्ता गर्ने, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आयोजित रात्रिभोजमा सहभागी हुने, प्रधानमन्त्रीसँग वान टु वान भेटवार्ता गर्ने, राजनीतिक भेटघाट गर्ने। बुधबार विश्व सम्पदामा सूचीकृत भक्तपुर दरबारको अवलोकन गर्ने, काठमाडौँका अन्य मन्दिरको अवलोकन गर्ने, नेपालका लागि बंगलादेशका राजदूतले आयोजना गर्ने रात्रिभोजमा सहभागी हुने। बिहिबार पर्यटकीय नगरी पोखराको भ्रमण गर्ने, पोखरामा बंगलादेश क्लबले आयोजना गर्ने एक कार्यक्रममा सहभागी हुने, नेपालमा रहेका बंगलादेशका नागरिकसँग कुराकानी गर्ने। शुक्रबार काठमाडौँको चन्द्रगिरी हिल्सको अवलोकन गर्ने, साँझ 5 बजे स्वदेश फर्कने। भ्रमणका क्रममा दुई देशबीचको प्राथमिकतायुक्त व्यापार सम्झौतालाई पूर्णता दिनुका साथै बीबीआईएन मोटर भेहिकल एग्रिमेन्टलाई तत्काल कार्यान्वयनमा ल्याउने सहमति हुनेछ। यस्तै भ्रमणका बेला त्रिदेशीय अर्थात् नेपाल, भारत र बंगलादेशसँग सरोकार विषयहरूका साथै दुई देशीय व्यापार सम्बन्धी विषयमा पनि छलफल हुने बताइएको छ।